नमस्ते साथीहरू, धनी मानिसहरू सधैँ सफल हुने कारणहरूबारे कहिले सोच्नु भएको छ? तपाईलाई के लाग्छ, उनीहरूसँग के त्यस्तो रहस्य छ जुन हामीलाई कहिले बताइएको छैन? यदि हो भने आजको यो भिडियोले ती सबै रहस्यहरूको पर्दाफास गर्नेछ। आज म तपाईलाई 12वटा यस्ता महत्त्वपूर्ण रहस्यहरू बताउनेछु जुन धनीहरूले अरूसँग लुकाउन चाहन्छन्। यी रहस्यहरूले तपाईको सोचाइलाई नयाँ दिशा दिनेछन्। तपाई तयार हुनुहुन्छ भने आउनुहोस् सुरु गरौँ। रहस्य नम्बर 1 हो, मेहनत मात्रले धनी बनाउँदैन। कडा मेहनत गर्नुहोस्, सफल हुनुहुनेछ। सबैले भन्ने गरेको कुरा हो, तर यो के सधैँ काम गर्छ त? धनीहरूलाई थाहा छ कडा मेहनत भन्दा पनि सही रणनीति महत्त्वपूर्ण कुरा हो। धनीहरूको रहस्यको कुरा गर्ने हो भने उनीहरू लेबर प्रयोग गर्ने गर्दछन्। उनीहरूले अरूको समय, पैसा, सिप प्रयोग गर्ने गर्दछन्। उनीहरू स्मार्ट इन्भेस्टमेन्ट गर्दछन्। मेहनतमा मात्र सीमित नरही उनीहरू योजना बनाउनमा ध्यान दिने गर्दछन्। उदाहरणको लागि जेफ बेजोसले अमेजन सुरु गर्दा आफ्ना साथीहरूसँगको लगानी प्रयोग गरे। उनले सबै काम आफैले गर्न खोजेनन्। उनका सही रणनीतिहरूले अमेजनलाई संसारकै अग्रणी कम्पनी बनाएको छ। अब सोच्नुहोस्, के तपाईँले पनि आफ्नो लक्ष्यमा अरूको सहयोग लिने तरिका अपनाउनु भएको छ? रहस्य नम्बर 2 भनेको चाहिँ पैसा नराम्रो होइन। तपाईँले धेरै पटक सुन्नुभएको छ होला, पैसा भनेको समस्याको मूल कारण हो भनेर। तर धनीहरूलाई थाहा छ पैसा त केवल एउटा साधन हो। पैसाले तपाईँको सोचलाई प्रतिबिम्बित गर्दछ। पैसा राम्रो या नराम्रो हुँदैन, यो कसरी प्रयोग गर्ने भन्ने कुरामा निर्भर रहन्छ। उदाहरणको लागि बिल गेट्सले आफ्नो धन विद्यालय, स्वास्थ्य, समाज सुधारमा लगानी गर्ने गर्दछन्। यसले संसारभरका लाखौँ मानिसहरूलाई सहयोग पुर्याउँछ। अब सोच्नुहोस्, तपाईँले आफ्नो पैसा कहाँ लगानी गर्दै हुनुहुन्छ? रहस्य नम्बर 3 मा बचतले धनी बनाउँदैन। हामीलाई भनिन्छ कि बचत गर्नुहोस्, म्युचुअल फन्डमा लगानी गर्नुहोस्, तर धनीहरूले यो तरिका मात्र अपनाउँदैनन्। उनीहरू उच्च जोखिमका अवसरहरू खोज्ने गर्दछन्। धनीहरूको रहस्यको कुरा गर्ने हो भने उनीहरू रिस्क लिन चाहन्छन्। उच्च लाभका लागि स्टार्टअप, रियल इस्टेट वा व्यापारमा लगानी गर्ने गर्दछन्। उनीहरू सधैँ आफ्नो धनलाई धेरै गुणा बढाउने सोच राख्दछन्। सम्पत्ति ठुलो बनाउने योजना पनि बनाउँछन्। उदाहरणका लागि एलन मस्कले आफ्नो सम्पूर्ण पैसा स्पेसएक्स, टेस्ला जस्ता जोखिमयुक्त परियोजनामा लगानी गरे। सुरुवातमा आलोचना भए पनि अहिले उनी विश्वको सबैभन्दा सफल उद्यमीमध्ये एक हुन्। रहस्य नम्बर 4 मा रहेको छ शिक्षा प्रणालीको जाल। हाम्रो शिक्षा प्रणालीले हामीलाई मेहनती कर्मचारी बन्न सिकाएको छ, तर धनीलाई दीर्घकालीन सोच र वित्तीय ज्ञान सिकाइन्छ। हामीलाई धेरै सुरक्षित जागिरी खान प्रेरित गरिन्छ। विद्यालयदेखि नै तपाईँलाई सन्देश दिइन्छ कि राम्रो पढाइ गर, राम्रो अङ्क ल्याऊ र थायी जागिरी खाऊ। यसले सृजनशीलता र जोखिम लिने क्षमतामा बाधा पुर्याउँछ, किनकि वित्तीय शिक्षा पाठ्यक्रममा समावेश हुँदैन। यसले विद्यार्थीहरूलाई व्यक्तिगत वित्तीय शिक्षा र रणनीतिको महत्त्व बुझ्नबाट वञ्चित गराउँछ। धनीहरूलाई पैसा बनाउने कला सिकाइन्छ। धनी परिवारका बालबालिकाहरूलाई सानैदेखि वित्तीय रणनीति र सम्पत्ति निर्माणको पाठ सिकाइन्छ। उनीहरूलाई व्यवसाय कसरी सञ्चालन गर्ने, लगानीका सम्भावनाहरू के हुन् भन्ने कुरा ज्ञान दिइन्छ। धनी मानिसहरूले शिक्षा प्रणालीभन्दा बाहिर रहेर सिक्ने गर्दछन्। उदाहरणको लागि मार्क जुकरबर्ग, स्टिभ जब्स जस्ता व्यक्तिहरूले परम्परागत शिक्षा छाडे, तर आफ्नो सोच र सृजनात्मक क्षमतालाई प्रयोग गरेर संसार परिवर्तन गरे। यसले के सन्देश दिन्छ भने शिक्षा प्रणालीमा वित्तीय साक्षरता समावेश गर्नुपर्छ। यदि तपाईँ स्वयं पनि यो ज्ञान बढाउन चाहनुहुन्छ भने आजै वित्तीय शिक्षाका पुस्तकहरू पढ्न सुरु गर्नुहोस् र नयाँ सिपहरू सिक्ने गर्नुहोस्। रहस्य नम्बर 5 मा रहेको छ कर प्रणालीको फाइदा। धनी मानिसहरूले कर प्रणालीलाई आफ्नो फाइदाका लागि प्रयोग गर्ने गर्दछन्। उनीहरू तलबभन्दा सम्पत्तिमा लगानी गर्ने गर्दछन्, किनकि सम्पत्तिमा कम कर लाग्ने गर्छ। उदाहरणका लागि वारेन बफेटले आफ्नो सम्पत्तिको आधारमा न्यूनतम कर तिर्ने गर्दछन्। उनले आफूभन्दा कम आय भएका कर्मचारीभन्दा कम कर तिर्ने कुरा खुलेआम बताएका पनि छन्। रहस्य नम्बर 6 मा समयको सही उपयोग। धनी मानिसहरूलाई थाहा छ कि समय पैसाभन्दा महत्त्वपूर्ण छ। उनीहरूले साना कामहरू अरूलाई जिम्मा दिने गर्दछन्। समयलाई ठुलो निर्णय र दीर्घकालीन योजना बनाउनमा खर्च गर्दछन्। उदाहरणको लागि इलन मस्क जस्ता उद्यमीले व्यक्तिगत समय व्यवस्थापन गरेर ठुला परियोजनाहरूमा जस्तै टेस्ला, स्पेसएक्समा ध्यान केन्द्रित गर्ने गर्दछन्। रहस्य नम्बर 7 मा रहेको छ उपभोक्ताहरूको फन्दाबाट बच्ने। यो रहस्यमा के भन्न खोजिएको छ भने धनीहरू फजुल खर्च नगरी सम्पत्ति निर्माण गर्ने गर्दछन्। ग्याजेट र महँगा कपडाहरूमा खर्च नगर्ने र आफ्नो आय दिने सम्पत्तिमा लगानी गर्ने चाहिँ धनीहरूको बानी हुन्छ। उदाहरणको लागि धनीहरूले लग्जरी सामान किन्नुभन्दा सेयर बजार, स्टार्टअप र सम्पत्तिमा लगानी गर्ने गर्दछन्। उनीहरूको प्राथमिकता हो सम्पत्ति, जसले भविष्यमा फाइदा दिन्छ। रहस्य नम्बर 8 मा नेटवर्किङको महत्त्व। सही व्यक्तिहरूको सम्पर्कले नयाँ आइडियाको ढोका खोल्ने गर्दछ। धनी मानिसहरू उच्च व्यक्तित्व भएका मानिसहरूसँग भेट्ने गर्दछन्, जसले उनीहरूको सशक्त नेटवर्क निर्माण गर्ने गर्दछ। उदाहरणको लागि बिल गेट्स, एलन मस्क र वारेन बफेट जस्ता उद्यमीहरू आफ्नो सर्कलमा उत्कृष्ट व्यक्तिहरू राख्ने गर्दछन्, जसले उनीहरूको व्यापार र लगानीमा थप ऊर्जा, दिशा निर्देशन दिने काम गर्दछ। यसबाट के फाइदा हुन्छ भने नेटवर्किङले नयाँ लगानीका अवसर, व्यापारका साझेदारी र मार्ग निर्देशन ल्याउने काम गर्दछ भने सही व्यक्तिसँगको सम्पर्कले जटिल समस्यालाई सहजै समाधान गर्न मद्दत पुर्याउँछ। उच्च व्यक्तिहरूसँग समय बिताउँदा तपाईँ नयाँ कुरा सिक्न र ठुलो सोच राख्न प्रेरित हुन सक्नुहुन्छ। रहस्य नम्बर 9 भनेको शिक्षा र लगानीको निरन्तरता। धनीहरूले निरन्तर अध्ययन र सिकाइलाई प्राथमिकता दिन्छन्। नयाँ सिप र ज्ञानमा समय खर्च गर्दछन्। उनीहरूले लगानी सम्बन्धी ज्ञान बढाउने गर्दछन्। उदाहरणका लागि लगातार सिक्ने बानीले सफल उद्यमीहरूलाई अगाडि राख्ने काम गर्दछ। वारेन बफेटले दैनिकी 80% समय आफ्नो अध्ययनमा खर्च गर्ने गर्दछन्। उनी 18-18 घन्टा बसेर नयाँ नयाँ बुकहरू पढ्ने काम गर्दछन्। रहस्य नम्बर 10 मा छ भावनात्मक नियन्त्रण। धनीहरू भावनालाई नियन्त्रण गर्न सक्षम हुन्छन्। अत्याधिक खर्च गर्ने चाहनालाई रोक्न सक्छन् उनीहरूले। जोखिमको सामना गर्दा डरलाई नियन्त्रण गर्ने क्षमता पनि उनीहरूसँग हुन्छ। धनीहरूले ठोस निर्णय लिने क्षमता विकास गर्दछन्। बजार स्थिर हुँदा पनि उनीहरूको संयमता राख्न जानेका हुन्छन् उनीहरूले। रहस्य नम्बर 11, विपत्ति वा असफलतालाई अवसरमा बदल्नु। प्रतिकूल अवस्थामा पनि योजना बनाउनु पर्छ, पूर्ण सुधार गरेर अघि बढ्नु पर्दछ। उदाहरणका लागि स्पेस एक्सले पहिलो पटकको असफलतापछि पनि सफलता प्राप्त गर्यो। एलन मस्कले लगातार 3 असफलतापछि पनि चौथो प्रयासमा रकेट सफलतापूर्वक प्रक्षेपण गरे। रहस्य नम्बर 12 मा रहेको छ धनीहरूले सधैँ ठुलो लक्ष्य राख्दछन्। धनीहरूको सोच कस्तो हुन्छ भने साना योजनामा सीमित नहुने हुन्छ। धनीहरूले सधैँ आफ्नो क्षमताभन्दा परको लक्ष्य राख्ने गर्दछन्। उनीहरू आफूलाई सानो सफलता र स्थिरतामा सीमित गर्न चाहँदैन। विश्वव्यापी सोच उनीहरूको हुन्छ। उनीहरूको दृष्टिकोण सधैँ दीर्घकालीन र विश्वव्यापी हुने गर्दछ। उनीहरू केवल आफ्नो स्थायी स्तरमा मात्र होइन, विश्वभर प्रभाव पार्ने योजनामा केन्द्रित हुन्छन्। उदाहरणका लागि जेफ बेजोसले आफ्नो कम्पनी अमेजनको सुरुवात पुस्तक बेच्ने अनलाइन पसलको रूपमा गरे, तर उनको लक्ष्य केवल किताब बेच्नमा सीमित थिएन। उनको दृष्टिकोण के थियो भने ग्राहकले चाहे अनुसारको कुनै पनि सामान जुनसुकै समयमा कम मूल्यमा उपलब्ध गराउनु। यसले अमेजनलाई केवल ई कमर्स प्लेटफर्म मात्र होइन, क्लाउड कम्प्युटिङ, स्ट्रिमिङ सेवा र विश्वव्यापी आपूर्ति श्रृङ्खलाको अग्रणी कम्पनी बनायो। यसको के फाइदा हुन्छ भने ठुलो सोच राख्दा नयाँ व्यापार र लगानीका ढोकाहरू खुल्ने गर्दछन्। विश्वव्यापी दृष्टिकोणले तपाईँलाई संसारभर मान्यता दिन्छ। ठुलो लक्ष्यले तपाईँलाई सधैँ सुधार गर्ने र सृजनशील हुने प्रेरित गर्दछ। साथीहरू, सफलताको यात्रा कुनै एक दिनको चमत्कार होइन। यो तपाईँको सोच, दृष्टिकोण र सही निर्णयको सङ्गम हो।
अब समय आएको छ कि तपाईँ आफ्नो लक्ष्यमा केन्द्रित हुनुहोस्। पैसालाई तपाईँको गुलाम बनाउनुहोस्, मालिक होइन। वित्तीय शिक्षा बढाउनुहोस्, जोखिम लिन नडराउनुहोस् र नयाँ अवसरहरूको खोजी गर्न निरन्तर प्रयास गर्नुहोस्। तपाईँलाई यो सन्देश प्रेरणादायक लाग्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। तपाईँको प्रतिक्रिया हाम्रो लागि ऊर्जा र प्रेरणाको स्रोत बन्नेछ। अब हामी सबै मिलेर आफ्नो सपना साकार पारौँ। धन्यवाद, नमस्कार।